यज्ञ कुण्डको बारेमा हिजो हामीले कथा सुन्यौँ। अब यज्ञ कुण्डमा जो दाउरा राखिन्छ नि, पञ्च गुरुहरूले जुन दाउरा राख्नुहुन्छ, हजुरहरूले बोलाउनुहुन्छ, घरमा रुद्री गराउनुहुन्छ, चण्डीपाठ वाच्नु गराउनुहुन्छ अनि हवन गर्ने भन्नुहुन्छ, त्यतिखेर कतिवटा दाउरा लाग्दछन्? 29वटा दाउरा। पञ्चतीर्णी तथा तीर्णी पुनः पञ्चविधान त पाँचवटा तीनचोटि, जस्तो पाँचवटा दाउराहरू पूर्व फर्काएर यसरी राख्नुहुन्छ, फेरि पाँचवटा अर्को फेरि राख्नुहुन्छ, फेरि पाँचवटा राख्नुहुन्छ। पाँच तिन कति भयो? 15, 15वटा भयो। पञ्चतीर्णी तथा तीर्णी। अब तीन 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 तीनवटाका दाउराहरू गुरुहरूले फेरि तीन तले बनाएर राख्नुहुन्छ खप्टीहरू। तीन तिन कति भयो? 9, हैन? 15 र 9ले कति भयो हिसाब गर्नु त? 24 भयो नि। अब पुनः पञ्चविधान त, अनि त्यस पछाडि पुनः पाँचवटा राख्नुहुन्छ। हेर्नु है, कतिवटा? पाँचवटा राख्नुहुन्छ। 24 र 5ले कति भयो? 29, 29वटा भए, 29वटा दाउरा हुन्छ। अनि पुनः पञ्चविधान त, त्यो पाँचवटा माथि पनि विधान जस्तो बनाएर, त्रिकोणात्मक जस्तो बनाएर दाउरा राख्नुहुन्छ यस्तो गरेर, त्यो चाहिँ विधान हो माथि। त यो किन बनाएको हो त? त्यो त अग्नि पुराण सुन्नु पर्यो हामीले, हैन? विवाहे मृत्यु होमस दारुकम स्थापयेत् क्रम पञ्चतीर्णी तथा तीर्णी पुनः पञ्चविधान त। विवाह गर्दा, होम गर्दा, आदि आदि संस्कारहरू गर्दा र पहिलो भागमा पाँचवटा समिधा भनेको के हो? पृथ्वी, जल, तेज, वायु, आकाशको प्रतीक हो त्यो। बुझ्नु भएन? त्यो के हो? पञ्चमहाभूत हो, त्यो प्रतीक हो, त्यो पञ्चमहाभूतको प्रतीक हो त्यो दाउरा राखेको। अनि पृथ्वीका पाँचवटा अंश यो शरीरमा पनि छन्, त्वचा, अस्थि, रोम, मांस र मेद। यी पृथ्वीका शरीरका के हुन्? अवयवहरू हुन्। पञ्चतीर्णी तथा तीर्णी पुनः पञ्चविधान हैन। शरीरमा रगत छ, हाम्रै शरीरमा मूत्र विसर्जन गर्दछौँ, यो वीर्य छ। हेर्नु न कस्तो कस्तो प्रतीक हो त्यो। त्यो प्रतीकात्मक बनाएर त्यहाँ राखिएको हुन्छ। यी जलका प्रतीकात्मक हुन्, पृथ्वीका प्रतीकात्मक हुन्। अब त्यस पछाडि यो शरीरमा अर्को तेजको लक्षण पनि चाहियो। तेजका लक्षणहरू के के हुन्? जस्तो भोक लाग्नु, हैन, प्यास लाग्नु, पानी पिउने इच्छा हुन्छ।